सबैजनालाई welcome छ मेरो आजको न्यू भिडियोमा। हजुरहरूलाई आज धेरै दिनपछि हजुरहरू सामु भिडियो लिएर आएको छु, एउटा नयाँ भिडियो लिएर आएको छु। अनि आज हामी बडाबुढी चाहिँ यता टाइगर टप जाने बाटोतिर आएको। अनि बुढो चाहिँ उता अगाडि गइसक्नुभयो, मलाई पछाडि राखेर। यो चाहिँ विजयपुर खोला, विजयपुर खोला, यो हाइड्रो पावर हो। यो चाहिँ खोला बर्खामा एकदम ठुलो हुन्छ। थोत्रै स्कुटर लिएर हामी चाहिँ जान्छौँ, घर्याङ घर्याङ स्कुटर लिएर। अब यस्तो उकालो छ, तान्छ तान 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 माटो। ल हामी चाहिँ यहाँ उकालो लाग्यो। बाटो यस्तो, यो गाउँलाई के भन्छ थाहा छैन, के भन्छ बाटो? ल हामी चाहिँ यता पारी पुल पारी तरेर यता आयौँ। यता टाइगर टप हो, जाने बाटो हो यो। के गर्न आएको यस्तो? पोखराको बजार छोडेर हामी यता गाउँतिर लाग्यौँ, गाउँतिर। आज बिल्कुलै नयाँ ठाउँमा आएको छौँ साथीहरू हामी। तारानाथ राणाभाटको घर हो रे त्यो चाहिँ भन्ने सुनेको। यता जाने बाटो चाहिँ राम्रो रहेछ त्यो यता।
टाइगर टप,
टाइगर टप जाने बाटो हो। पानी नि भरेर ल्याउने हो, ताजा एकदम मिठो पानी पाउँछ कि साथी यता हो। यता आज यता गइदिउँ भनेर आएको। अब त अलि महिनापछि त कडुस खाने बेला पनि हुन्छ होला हो साथीहरू। एकदम धेरै कडुसको बुट्टै बुट छ यता है, कडुस खोज्न आउनुपर्छ। यति खत्तम यति खत्तम रहेछ यो बाटो चाहिँ। पहिला त राम्रै जस्तो लाग्यो, पिच सबै यस्तो भइरहेछ क्या, त्यही भएर माथि जान चाहिँ असम्भव होला जस्तो छ। आमा यस्तो रहेछ बाटो यी। अब यहाँ बस्छौँ हामी चौतारीमा है, आउनु है यहाँ शीतलमा बस्छौँ। म त स्याहाई स्याहाई भयो साथीहरू, स्या स्या भयो क्या। ल आउनु। यस्तो बाटो पहिला त यस्तो थिएन, अहिले यसरी बिग्रेछ। अनि अब यहाँ शीतलामा बस्छौँ हामी। हामी चाहिँ टाइगर टप जानु भनेर आएको त बाटोमै ट्याक्सी बिग्रेर बसिरहेछ साथीहरू। अनि त्यही भएर यहाँबाट चाहिँ तपाईँहरूलाई पोखराको सिन देखाइदिन्छु। दिन चाहिँ एकदम खुलेको छ आज, टन्टलापुर घाम लागेको छ साथीहरू, एकदम घाम चर्को छ। ए कुरै कुरो कति धेरै हो आमा, पहिला यो घर पनि थिएन हौ, अहिले चाहिँ यस्तो बनाएर रहेछ। ऊ त्यहाँ ट्याक्सी बिग्रेर बसेछ, माथि जान हरायो अब। ऊ स्टार्ट त गर्दैछ। ल साथीहरू, मेरो बुढो चाहिँ उता ऊ स्कुटर त्यता ल्याउँदै हुनुहुन्छ, म चाहिँ यताबाट हिँड्दै जाँदैछु है। अनि साथीहरू हामीले चाहिँ टाइगर टप खोजेको, टाइगर टप पाएन। कता हो र? हो के गर्छ होला यो? यो चाहिँ यो अहिलेको नयाँ एयरपोर्ट है, यो हेर्न सक्नुहुन्छ अहिलेको नयाँ एयरपोर्ट यो चाहिँ। हामी त आज त कस्तो ठाउँमा आयो आयो। ल हामी नयाँ ठाउँमा पानी भर्न आएको। यो ठाउँलाई के भन्दो रहेछ कुन, यता माथि सिलिङ्गे भन्दो रहेछ यो ठाउँलाई चाहिँ। पहिला हामी भर्थ्यौँ, अहिले चाहिँ यस्तो पनि बनाएर रहेछ यो बस्ने ठाउँ है। आहा बल्ल शीतलो भयो। यस्तो छ यो पानी, यस्तो मिठो छ साथीहरू। फुल पनि रोपेछ, अहिले त राम्रो बनाएछ। ल ए यहाँ यत्रो खोला गइरहेको छ है पानी। यो पानी पोखरामा पाएको भए कति हुन्थ्यो नि।
हरियाली वन जङ्गल। नुहाइदिएको?
जाडो भयो।
जाडो भयो? आमा। भगवान बुद्धको मूर्ति पनि रहेछ है। ल, मैले पनि फुल चढाइदिएँ, ढोक पनि गरेँ। ल, भगवानको मूर्ति पनि राखिदिनु भयो रहेछ यहाँ धारामा। बुढा चाहिँ पानी भर्दै, फुलहरू रोपेर कस्तो राम्रो गरेर रहेछ है। पानी खाइहाल। हामी चाहिँ पानी भर्यौँ, उता माथि जाने भनेको त्यस्तै भयो, पानी भर्यौँ। अब हामी फर्किन लागेको है। कस्तो राम्रो फुल रोपेको रहेछ यहाँ। धारालाई यति राम्रो बनाइदिनु भएकोमा यहाँको बासिन्दालाई एकदम धेरै धेरै धन्यवाद। म चाहिँ यहाँ स्कुटरमा बस्न लागेको अवस्था। आइ ल। आइ, किन हो के? ला त अहिले। न ल त अहिले। बाँदर, बाँदर साथीहरू। भाग्यो, भाग्यो। भाग्यो, एक्लै बाँदर। भाग्यो, भाग्यो, भाग्यो। बाँदर। हेर्नु त साथीहरू, एक्लै बाँदर। हो, हेर्दैछ भाइ हामीलाई।
छुट्टै रहेछ यो त।
अँ, एक्लै रहेछ। यसले त टोक्छ भन्छ त है। गयो, गयो, गयो। ऊ साथीहरू नि त। गयो, गयो। बाँदर त करा। यहाँबाट चाहिँ अलिक राम्रो रहेछ बाटो। ल, हामी चाहिँ यता फर्क्यौँ ल। कति जाला देखेँ। ल त साथीहरू, हामी अघि पानी भरेर त घर पनि आइपुग्यौँ है। पानी भरेर हामी घर पनि आइपुग्यौँ। अब चाहिँ म चाहिँ सानो काम परेको हुनाले बजारतिर जान लागेको साथी र म। ल, हेर्दै गर्नु होला है। फाइनली साथीहरू, ल मेरो साथीसँग भेटिसक्यौँ है। हामी चाहिँ बजार जान लागेको अहिले दुईजना। रात त परिसक्यो, 7 बजिसक्यो, तर पनि हामी चाहिँ बजारतिर जाँदैछौँ। हामी भाइरल झन्डा पार्कमा महेन्द्र पुल यस्तो राति हामी बजार आछौँ साथीको कामले। यो चाहिँ झन्डा पार्क, महेन्द्र पुलको झन्डा पार्क हो। ल, सामान किन्ने दोकानमा आइपुग्यौँ हामी।
और हमारा भी बना लो। मेरा भी लाइक
भाइरल गरिदिन्छ है म छोटुको दोकान। सबै किराना पसल।
पापड, पापड चाहियो।
होलसेल सामानहरू पाउँछ यहाँ चाहिँ, त्यही भएर हामी यहीँ आउँछौँ सधैँ। ल, फाइनली साथीहरू, हामी चाहिँ बजार गएर पनि आइसक्यौँ है। यो चाहिँ साथीको पसल हो है, किराना पसल प्लस अनि एक अर्ग्यानिक तरकारीहरू पाइन्छ है। यहाँ साथीले एकदम गाउँबाट ल्याएको यी काँक्रो अर्ग्यानिक तरकारीहरू पाइन्छ। चाहिँ पसल, यस्तो तरकारीहरू पाइन्छ। ल त साथीहरू, आजको लागि मेरो भिडियो यति नै भन्दै मेरो साथीलाई पनि एकचोटि देखाउन चाहन्छु हजुरहरूलाई। मेरो बेस्ट फ्रेन्ड हो, आज गाउँबाट आएको मेरो साथी चाहिँ, अनि साथीको पसल है। ल, यति भन्दै अनि मेरो भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद भन्दै, ल धन्यवाद भन्दै नि मेरो सब्सक्राइबरहरूलाई।
लाइक, सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब ल हस्, धन्यवाद सबैजनालाई भन्दै बाई बाई साथीहरू।
हस्।